फुड डाई भनिने खानामा प्रयोग गरिने अप्राकृतिक रङ बजारमा पाइने विभिन्न खानेकुराहरूमा तयार पार्दा प्रयोग गरिन्छ। तर कृत्रिम खानाको रङलाई लिएर लामो समयदेखि विवाद पनि हुँदै आएको छ। पछिल्लो समय भएका धेरै अध्ययनहरू अनुसार खाद्य वस्तुहरूमा प्रयोग गरिने कृत्रिम रङ बनाउन पेट्रोलियम पदार्थको प्रयोग गरिन्छ, जसले मानव र जनावरको शरीरमा नकारात्मक प्रभाव पर्न जान्छ। विशेष गरी यस्ता रङको प्रयोगले क्यान्सरको जोखिम बढाउँछ। अमेरिकाले पनि अनुसन्धानपछि खानामा प्रयोग हुने रङ रातो डाई नम्बर 3 प्रतिबन्ध गरेको छ। अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA ले सिन्थेटिक फुड कलर रातो डाई नम्बर 3 मानव उपभोगका लागि हानिकारक रहेको भन्दै यसको सेवनले मानिसमा क्यान्सरको जोखिम हुने बताएको छ। अमेरिकी खाद्य तथा औषधि प्रशासनले प्रतिबन्ध लगाएको कृत्रिम रङ रातो dye number 3 synthetic food colour हो, जुन खानामा चेरी रातो रङ थप्न प्रयोग गरिन्छ। Centre of Science in the Public इन्ट्रेस्टका अनुसार यो डाई हजारौं प्रकारका खानामा प्रयोग गरिन्छ, जस्तै क्यान्डी, अनाज, ककटेल, चेरी, स्ट्रबेरी स्वाद, मिल्कसेक आदि। करिब 1000 खाद्य वस्तु बनाउन यो रङ प्रयोग हुने गरेको CSPI ले जनाएको छ, जसमा धेरै ठूला खाद्य कम्पनीहरूले बनाएका सयौं उत्पादन समावेश रहेका छन्। यद्यपि FDA ले बच्चाको व्यवहार सम्बन्धी समस्यासँग जोडिएको रातो नम्बर 40 सहित अन्य कृत्रिम रङहरूको प्रयोगलाई रोकेको छैन। एजेन्सीले डेलानी क्लज अन्तर्गत 1990मा सौन्दर्य उत्पादनमा प्रयोग हुने थपिएको कलरलाई प्रतिबन्ध लगाएको छ। यो एक सङ्घीय कानुन हो जसबाट FDA ले मानव वा जनावरमा क्यान्सर निम्त्याउने वा त्यस्तो रोगको जोखिम बढाउने खाद्यान्नमा प्रतिबन्ध लगाउन आवश्यक रहेको छ। FDA ले खाद्य पदार्थ र औषधिमा प्रतिबन्धित सिन्थेटिक रङ प्रयोग गरी उत्पादनमा सुधार गर्न उत्पादन गर्ने कम्पनीलाई सन् 2028 को जनवरीसम्मको समय दिएको छ। यसबाहेक अमेरिकामा आयात गरिएका खाद्य वस्तुहरूले नयाँ खाद्य नियम र आवश्यकता पालना गर्न अनिवार्य छ। पेट्रोलियम पदार्थबाट बनेको रातो डाई नम्बर 3 लाई सन् 1907मा खानामा प्रयोगका लागि स्वीकृत गरिएको थियो, तर धेरै अध्ययनले कृत्रिम फुड कलरको उच्च खुराकको सम्पर्कमा रहेको भाले मुसामा ट्युमरहरू फेला परेको थियो। खानामा कृत्रिम रङको प्रयोगले बालबालिकाको व्यवहारमा असर परिरहेको छ कि छैन भन्ने चिन्ता पनि उठेको छ।